गण्डकी प्रदेशले सन् 2022 सम्म 20 लाख बाह्य पर्यटक भित्र्याउने सरकारी योजनालाई सफल बनाउन पर्यटकीय क्षेत्रको संरक्षण, प्रवर्धन र पूर्वाधार निर्माणमा तीव्रता दिएको छ। पर्यटकीय पूर्वाधार मुलुककै अग्ला र लामा मूर्ति र मन्दिर बनाउन थालिएको छ। पर्यटकलाई आकर्षित गर्न पर्वत सदरमुकाम कुस्मा बजारमा ओम पार्क निर्माण गर्न थालिएको छ। मुस्ताङको मुक्तिनाथ, दामोदर कुण्ड, म्याग्दी र पर्वतका अन्य धार्मिक एवं पर्यटकीय स्थलमा आउने आन्तरिक तथा बाह्य पर्यटक र धर्मावलम्बीलाई लक्षित गरी मध्य पहाडी लोकमार्ग नजिकै पार्क निर्माणको काम समेत सुरु गरिएको छ। शनिबार वडा नम्बर 7 मा भएको भेलाले भडखोरे सामुदायिक वनमा ओम पार्क निर्माण गर्न पहल गर्ने जनाएको छ। पार्कसहित 108 पिपल, वैकुण्ठ जाने बाटो लगायतका कार्य अगाडि बढाइएको छ। प्रदेश मार्फत पार्क निर्माणका लागि 30 लाख बजेट उपलब्ध गराइने भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मार्फत 2 पार्क निर्माणका लागि बजेट उपलब्ध गराइएको हो।